Vyas Media Network. साँच्चीकै अनेस्टली भन्दाखेरि कामी दाइ होइन, हजुर यत्रो लामो समय भयो होइन, हजुर इन्भल्भ हुनुभएको होइन, 30 वर्ष भइसक्यो होइन दाइ, साँच्चीकै हिमाल पहिलाभन्दा अहिले फोहोर छ?
धेरै नै। अब हिमाल फोहोर मात्रै होइन, हिमाल बिलिएर पनि सक्यो, बिलिसक्यो, बिलेर पनि गइसक्यो होइन। पहिलाभन्दा धेरै नै ऊ नै छ। अब अझ अब 1-2 वर्ष भयो आर्मीले क्लिनिकहरू क्याम्प टूहरू चाहिँ अलिकति क्लिनिङ नै भइरहेछ, क्लिन भएछ, पहिलाभन्दा धेरै अलिक बेस भएछ। जब माथि क्याम्प 3 र क्याम्प 4 चाहिँ अहिले त्यस्तै छ, जस्तै त्यस्तै छ। त्यसलाई चाहिँ अहिले सफा गर्नु सकेकै छैन। राम्रोसँग कुरो गर्नुपर्दाखेरि नि क्लिनिक टिम भए पनि त्यसलाई चाहिँ अहिले राम्रोसँग सरसफाइतिर ध्यान पुगेको छैन त्यता।
गल्ती हाम्रै हो त, हामीले नै फोहोर बनायो नि होइन?
त्यो गल्ती भन्दा नि पहिला अब यो सगरमाथा नेसनल के सगर एसएसपी एसपिसिसी दर्ता नहुनेसम्म चाहिँ के छ भने पहिला हाम्रो सरकारको नै रुलमा जति रबिस लग्यो भने त्यतै फाल्ने होइन, त्यसको नियमै अब पहिला नै ऊ बनाएन रहेछ। पछि सगरमाथा पोल्युसन कन्ट्रोल ऊ आएर एसपिसी आएर पो अहिलेदेखि चाहिँ अब त्यहाँदेखि चाहिँ अब
Make life electric with new.
फोहोरलाई नियन्त्रण गर्नु थाल्यो होइन। त्योभन्दा पहिलाको फोहोरहरू अब सगरमाथा एसपिसिसी त अहिले दर्ता भएर आएको कति वर्ष त भयो, भरिमा 20 वर्ष त पुगेन होला होइन। अब सगरमाथा टप लिएको चाहिँ 71 वर्ष भयो। त्योभन्दा अब लगभग भनौँ अब 25 वर्षै भयो भने त्योभन्दा पहिलाको त फोहोर त सबै माथि नै हो। त्यो अहिले त्यही बिलेर निस्किने कारणै त्यही पुरानो फोहोरहरू निस्किरहेछ।
क्लाइमेट चेन्जको इफेक्टले पनि साँच्चीकै भन्छन् नि होइन कि के अरे ढुङ्गा देख्न थाल्यो भन्ने कुरा पनि सुन्न आएको थियो होइन?
ढुङ्गा त होइन, तपाईँको चाहिँ पहिला हामीले चाहिँ पहिला सुरुवातमा हामी बेस क्याम्प जाँदाखेरि चाहिँ हामीले चाहिँ आइसको ढिकै फुटेर खानुपर्छ भने अहिले हामीले पानी उब्काएर खान्छौँ। अहिले हामीले चाहिँ क्याम्प टूमै पानी उब्काएर खान्छौँ। त्यसो पानी खोला बग्न थाल्यो कि अहिले तपाईँको भनौँ भने चाहिँ खुम्बु आइसफलको एउटा कुरा गर्नुपर्दाखेरि खुम्बु आइसफल भनेको त एउटा चाहिँ डेन्जर पार्ट हो, त्यसको मुनि सबै खोला बगिरहेछ।
ग्लेसियर नै त हो नि होइन?
ग्लेसियर हो। अब त्यहाँ त खुम्बु आइसफलमा तपाईँको हामीले जाने बाटो मुनि सबै खोक्रो छ। खोक्रो मुनि अब कहिलेकाहीँ हामीले चाहिँ दिउँसो अब हामी बेलुका 3-4 बजीतिर आयो भने खोला बगेको आवाज सुन्छ हामीले हुलुलुलु भनेर।
पहिला त्यस्तो थिएन।
पहिला त्यस्तो थिएन। अहिले अब माथि क्याम्प टूतिरै खोला बग्न थाल्यो, क्याम्प थ्रीको पाखातिरै खोला बग्न थाल्यो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.